पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा भोलीदेखि रातमा 2 दिन बन्द गरिने भएको छ। नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सडक कालोपत्रे गर्न राति 5 घण्टा सडक बन्द गर्न लागि हो। मङ्सिर 5 र 6 गते राति 11 देखि भोलिपल्ट बिहान 4 बजेसम्म राजमार्ग बन्द गर्न लागि हो। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको नारायणी पुल गैंडाकोटतर्फको एप्रोच सडकको भागमा कालोपत्रे गर्ने प्रयोजनार्थ राति सडक बन्द गर्ने निर्णय गरिएको सडक आयोजनाले जनाएको छ। सडक बन्द गरिँदा पूर्वतर्फ जाने सवारी साधन नवलपुरका विभिन्न स्थान र पश्चिमतर्फ आउने सवारी साधन चितवनका विभिन्न स्थानमा रोकिने भएको छ। बुटवलबाट नवलपुर हुँदै पूर्वतर्फ जाने सवारी साधनमध्ये बस, मिनी बस, माइक्रो बस, साना चार पाङ्ग्रे सहितका सवारी साधन थुम्सीदेखि पश्चिमतर्फ रोकिनेछन्। यस्तै ट्रक, ट्रेलर, कन्टेनर, लहरी जस्ता ठूला मालवाहक सवारी साधन बेलडिहादेखि पश्चिमतर्फ रोकिनेछन्।